सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ आगोमा जलेर ज्यान गुमाउनेको संख्या बढ्दै सम्बन्धी प्रसङ्गबाट। जाडो बढ्न थालेसँगै तराई मधेसमा घुर अर्थात् आगो ताप्दा जलनमा परेर ज्यान गुमाउनेको संख्या बढ्न थालेको छ। पछिल्लो केही दिनदेखि तराईमा बाक्लो हुस्सु र कुहिरो लागेर चिसो बढ्न थालेपछि घुर अर्थात् आगो ताप्दा जलेर घाइते र ज्यान गुमाउनेको संख्या बढ्न थालेको हो। तराईका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही लगायतका जिल्लामा शीतलहरका बेला घुर अर्थात् आगो ताप्दा जलनका घटना बढी हुने गरेको विज्ञले बताएका छन्। त्यसमा पनि महिलाहरू बढी जोखिममा पर्ने गरेका छन्। महिलाहरूले लगाउने कपडा जलनका कारण बन्न सक्ने हुँदा साडी वा कुर्ता लगाएर आगो ताप्न बस्दा विशेष ख्याल गर्न प्लास्टिक सर्जन डाक्टर जसवन्त शाक्यले आग्रह गर्नुभयो। जलन हुनबाट जोगिन आगोको छेउछाउ जाँदा नाइलनका कपडा नलगाउन, खाना पकाउँदा आफू आगोबाट टाढा बस्न, खाना पकाउने ठाउँ अग्लो ठाउँमा बनाउने लगायतका कुरामा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। डाक्टर शाक्यले जलनका घटना कम गर्न अझ पनि जनचेतनाको आवश्यकता रहेको बताउनुभयो। जलन भइसक्यो भने सुरुमा आगो निभाउन कोसिस गर्ने, आगो निभिसकेपछि शरीरमा टाँसिएका कपडा निकाल्ने, जलेका भागमा निरन्तर 20 देखि 25 मिनेटसम्म चिसो पानी खन्याउने र तुरुन्त अस्पताल लैजानुपर्ने डाक्टर शाक्यको सुझाव छ। जाडोमा हुने जलनका घटनामध्ये 60% आगो ताप्ने क्रममा हुने गरेको किर्तिपुर अस्पतालले जनाएको छ। किर्तिपुर अस्पतालमा जलनको घाइतेहरूको उपचार हुने गर्दछ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशमा भ्रष्टाचार नियन्त्रण र सुशासनको कायम गर्ने प्रतिबद्धता अनुरूप प्रदेश सरकार अगाडि कामलाई अगाडि बढाएको बताउनु भएको छ। मधेस स्वाभिमान दिवसको उपलक्ष्यमा बुधबार जनकपुर धाममा आयोजना गरिएको मुख्यमन्त्री यादव नेतृत्वको सरकारको एक वर्षको अवधिमा सम्पन्न गरेको प्रमुख कार्यहरूको सार्वजनिक कार्यक्रममा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एक वर्षको अवधिमा कानुन निर्माणदेखि लिएर शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारको क्षेत्रमा उल्लेख्य सुधार भएको दावी गर्नुभयो। मुख्यमन्त्री यादवले मध्य प्रदेश सरकारले एक वर्षको अवधिमा 6वटा विधेयक प्रदेशसभामा पेश गरेकोमा 3वटा ऐन र 2वटा नियमावली, 7वटा कार्यविधि, 3वटा निर्देशिका निर्माण भएको बताउनुभयो। उहाँले प्रदेशमा 1600 कर्मचारीको अभाव रहेको भन्दै यस आर्थिक वर्षमा सरकारले विनियोजन गरेको बजेटमध्ये कम्तीमा 80% बजेट रकम खर्चिने लक्ष्य सरकारले लिएको बताउनुभयो। उहाँले सञ्चार माध्यमका लागि छुट्याइएको लोक कल्याणकारी विज्ञापनको रकमलाई 50 लाखबाट 2 करोडमा पुर्याइने जानकारी दिनुभयो।
योजना घोषणा गरी निर्माणको कार्यलाई अघि बढाइएको छ। प्रदेश सरकारले एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रमलाई प्राथमिकतामा राखी प्रदेशका 64वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा कम्तीमा 5 किलोमिटर सडक निर्माणका दरले कुल 320 किलोमिटर पक्की सडक निर्माण कार्य गरिरहेको छ। यस अवधिमा प्रदेश सरकारले विभिन्न स्थानमा 35 किलोमिटर कालो पाथरे सडक निर्माण, 124 किलोमिटर पक्की सडक ढलान, 300 किलोमिटर ग्रेभल सडक निर्माण, 41 किलोमिटर नाला निर्माण, 233वटा कलभर्ट निर्माण, 37 किलोमिटर कच्ची सडक सुधार गरेको छ। यसै गरी सम्पूरक अनुदान अन्तर्गत 7वटा सडक कार्यक्रम निर्माणाधीन अवस्थामा रहेको छ। प्रदेशका विभिन्न स्थानमा 8वटा पुल निर्माण सम्पन्न भएको छ। 28वटा पुल निर्माणाधीन अवस्थामा रहेको छ। प्रादेशिक सडक सञ्जाल।
मुख्यमन्त्री यादवले प्रदेश सरकारको कामकाजको उपलब्धि बारेमा प्रस्तुत गर्नुभएका 27 पृष्ठ लामो प्रतिवेदनमा संघीयता कार्यान्वयनतर्फ संघ सरकारले कानुन नबनाएका कारण प्रदेशहरूलाई भइरहेको समस्याबारे मधेस सरकारले नेतृत्व लिए र प्रधानमन्त्री तथा गृहमन्त्रीलाई ध्यानाकर्षण गराएको विषय उल्लेख छ। मध्य प्रदेश सरकारले आफ्नो एक वर्षीय उपलब्धि सार्वजनिक गर्दै गर्दा सत्तारूढ दलले नै विरोध प्रदर्शन गरेको छ। बुधबार मध्य प्रदेश सरकारले आफ्नो एक वर्षीय कार्यप्रगतिबारे जानकारी गराएको थियो। जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्रमा आयोजित कार्यक्रममा मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशको वर्ष दिनको कार्यप्रगतिबारे जानकारी गराइरहेको बेला जनमत पार्टीका कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मुख्यमन्त्री मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद लगायतका नारा लगाएका थिए।
साइकलको सुन्नुहोस् न, साइकल छानबिनमा छ, सुन्नुहोस् न,
नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। मन्त्री किराँतीले नेपालमा पर्यटन प्रवर्धनका लागि 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाइएको बताउनुभयो। उहाँले पुराना गाउँ नयाँ पर्यटन गन्तव्य बन्ने बताउनुभयो। उहाँले सांस्कृतिक गाउँ निर्माण, नयाँ सम्पदा निर्माण अघि बढाउन कार्यविधिको ड्राफ्ट नै तयार पारिसकेको दावी गर्नुभयो। मन्त्री किराँतीले आफूले मन्त्रालय सम्हालेको 100 दिन पूरा भएपछि उच्चस्तरीय कार्यक्रमतिर प्रवेश गर्ने बताउनुभयो। उहाँले पर्यटन ऐन, सांस्कृतिक ऐन लगायतका थुप्रै नीति निर्माण गर्नुपर्ने भएकोले मन्त्रालयले अहिले ऐन निर्माणका लागि आवश्यक काम गरिरहेको बताउनुभयो।
हामीले कामलाई पाइपलाइनमा हालिसकेका छौँ। दुर्गम क्षेत्रमा उडान भर्ने साना जहाज खरिद प्रक्रिया, 3वटा जहाज खरिद प्रक्रिया अगाडि बढेको छ र आज अन्तिम चरणमा पुगेको छ। 2012बाट ग्राउन्डेड भएको ट्विनेटर जहाजलाई अब एक महिनाभित्रमा हामी मर्मत सम्भार गरेर फेरि पुनः उडानमा ल्याउँदैछौँ। त्यसो हुँदाखेरि हामीसँग 6वटा साना जहाजहरू हुनेछन्। 23वटा घाम तापेर बसेको हामी विमानस्थल, दुर्गम क्षेत्रको विमानस्थलमा पूर्ण क्षमतामा हामी सञ्चालन गर्न यो विमान आइसकेपछि हामी सक्षम हुनेछौँ। हामीले हाम्रो देशको पर्यटनको क्षेत्रमा धेरैभन्दा धेरै पर्यटनको सङ्ख्या वृद्धि गर्नको निम्ति पर्यटनको क्षेत्रबाट नै देशमा ठुलो आर्थिक विकास सम्भव छ भन्ने सरकारको राष्ट्रिय लक्ष्यलाई पुरा गर्नको निम्ति लिजमा जहाज ल्याउने प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ। चाँडै तपाईँहरूले यसको परिणाम पनि सुन्नुहुनेछ। त्यसमा चाहिँ हामी हाम्रो यो छोटो दूरीमा उड्ने न्यारो बढी साइजको जहाजहरू र हाम्रो क्षेत्रीय उडान टङ्क रुटमा उड्ने जहाजहरू पनि तपाईँको चाहिँ लिज प्रक्रियामा ल्याउने प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। वायुसेवा निगममा वर्षौँदेखि थलिएको वायुसेवा निगम आज बिस्तारै बिस्तारै घिस्रेर हिँड्ने भएको छ। सूचीबाट, युरोपियन युनियनको कालो सूचीबाट देशलाई हटाउने सम्पूर्ण रूपले त्यहाँका कर्मचारी, हामी सबैले मन्त्रालयले र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कति अप्ठ्यारा कामहरूमा साथ दिएर हिजो के कति तपाईँको चाहिँ ढङ्गले कालो सूचीमा परेको थियो भन्ने कुरा यकिन थिएन। कमसेकम आज 12वटा कुराहरू तिमीहरूले सुधार्यौ भने कालो सूची हट्न सक्छ भन्ने जुन हामीमा पत्र आएको छ त्यसलाई कार्यान्वयनको निम्ति हामी अगाडि गइराखेका छौँ। सम्भवतः लाग्छ हामी छिटै नै कालो सूचीबाट पनि मुक्त हुनेछौँ। अगाडिका बस्तीहरू कस्ता थिए, त्यो सबभन्दा पुरानो बस्ती लुम्बिनीमा थियो भन्ने कुरा प्रमाणित भइसकेको छ। हामीले सम्पदा गाउँ निर्माणको कुरा अगाडि बढाएका छौँ। पुरानो गाउँको खोजी, पर्यटन जहाँ पर्यटक नयाँ पर्यटन गन्तव्य होस् भनेर 60वटा भन्दा बढी पुरानो गाउँहरूको खोजी कार्य हामीले अगाडि बढाएका छौँ। सांस्कृतिक गाउँ निर्माण, सम्पदा, नयाँ सम्पदा निर्माणको कार्यलाई पनि अगाडि बढाउने भनेर हामीले कार्यविधिको ड्राफ्ट नै हामीले गरिसकेका छौँ।
मुख्यमन्त्री किराँतीले ठूलो पर्यटन क्षेत्रमा फड्को मार्न सक्न नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब मन्त्रालय अघि बढ्ने बताउनुभयो। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन सम्बन्धी अध्यादेश जारी गर्न सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषदको बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकलाई सदनमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले नागरिक लगानी कोषको कार्यकारी निर्देशकमा पर्वत कुमार कार्कीलाई नियुक्ति गरेको छ भने संस्कृति संस्थानको रिक्त महाप्रबन्धक पदमा किरण बाबु पुनलाई नियुक्ति गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
यो अर्थ मन्त्रालयको प्रस्तावमा नागरिक कोषको कार्यकारी निर्देशकको पद रिक्त थियो। त्यो रिक्त पदमा पर्वत कुमार कार्कीलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ र अर्को हाम्रो अर्थ मन्त्रालयकै प्रस्तावमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्न नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। अर्को गृह मन्त्रालयको प्रस्तावमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा सांस्कृतिक संस्थानको रिक्त महाप्रबन्धक पदमा सानीभेरी गाउँपालिका वार्ड नम्बर 6 रुकुमका किरण बाबु पुनलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको अध्यक्ष पदमा श्री रमेश चन्द्र नेउपानेलाई मनोनयन गर्ने र स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर रवि मल्ललाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
लय विकास समितिको अध्यक्ष पदमा रमेश चन्द्र न्यौपानेलाई मनोनित गर्ने र गङ्गालाल अस्पतालको कार्यकारी निर्देशकमा डाक्टर रवि मल्ललाई नियुक्ति गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा र नतिजा प्रकाशन नगर्दा विद्यार्थीहरूले विदेश रोज्न थालेको बताउनु भएको छ। बुधबार त्रिभुवन विश्वविद्यालयमा आयोजित एक कार्यक्रममा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा नलिने र समयमा नै नतिजा प्रकाशन नगर्ने गुनासोहरू बढेको भन्दै विद्यार्थी सोही विषयलाई लिएर निजी विश्वविद्यालयमा र विदेशी विश्वविद्यालयतिर बिस्तारै आकर्षित भइरहेको बताउनुभयो।
प्रक्रियाहरू, हाम्रा एक्जामका प्रक्रियाहरू, हाम्रा अरू कुराहरू सबै कुरामा जे समस्या देखा त्यो गर्दाखेरि विद्यार्थीहरू बिस्तारै विदेशी विश्वविद्यालयतिर, बिस्तारै अब एउटा प्राइभेट विश्वविद्यालयतिर जान पर्ने एउटा बाध्यात्मक स्थिति पनि सिर्जना हुन खोज्दैछ। टियु राम्रो हो, ब्रान्डिङ हो, सबै हो, तर के गर्ने, समयमा रिजल्ट आउँदैन, समयमा कोर्स पुरा हुँदैन भन्ने खालका विद्यार्थीका गुनासाहरू पनि सुनिएको छ। तर मलाई यसमा पनि के लाग्छ भन्नुहुन्छ भने यो कुरालाई, परीक्षाको कुरालाई, रिजल्टको कुरालाई, सबै कुरालाई सूचना र प्रविधिमा गाँसेर हामीले लग्यौँ भने के लाग्छ भने यी गुनासाहरू पनि अन्त्य भएर जान्छन्। त्यसकारण मैले सुने भने अहिले माघ 15 देखि कतिपय विद्यार्थीहरूले आवेदन गर्न सक्ने टियुमा हैन, अनलाइनबाटै आवेदन गर्न सक्ने, अब अहिले क्याम्पसहरूमै अब हामीले सर्टिफिकेटहरू अनलाइन मार्फतै पठाउने भन्ने पनि निर्णय भएको छ भन्ने सुन्दा खुसी पनि लाग्यो हैन। त्यसकारण त्यस्ता खालका कुराहरू हामीले हाम्रा परीक्षा प्रणालीलाई, हाम्रा अरू पढाइका कुराहरूलाई, धेरै कुराहरूलाई कसरी हुन्छ बढीभन्दा बढी सूचना र प्रविधिको प्रयोग गरेर अरू विषय पनि, IT विषय त अटोमेटिक हुने नै भयो, अरू विषयमा पनि सूचना र प्रविधिको प्रयोग गरेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हाम्रा यो टियुप्रतिका गुनासा, एउटा जुन हाम्रो सरकारी विश्वविद्यालय, जो हाम्रो विरासत छ, जो हाम्रो ऐतिहासिक विश्वविद्यालय हो, यो विश्वविद्यालयलाई माथि उठाउने कुरामा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण यसका निम्ति अझै केही सहकार्य गर्नुपर्छ भने पनि, र अहिले अब फेरि बजेट निर्माणको प्रक्रिया सुरु हुने बेला भएको छ हैन, जेठ 15 गते बजेट आउँछ। अघिल्लो पटक हामीले केही एउटा छात्रवृत्तिका यस्ता केही कुराहरू राख्यौँ र यसपटक पनि हामी केही गर्न सक्छौँ, अहिले पनि आउँदाखेरिमा केही गर्न सकिन्छ जस्तो लाग्छ। र सूचना र प्रविधिको जति महत्त्वको कुरा हामी गर्छौँ, तर हामी सबैको अहिले राज्यले एउटा यो एकदमै अत्यावश्यक चिज हो भनेर स्वीकार त गरेछ, तर योभन्दा केही समय अगाडिसम्म हामीले अत्यावश्यक एउटा सेवाको रूपमा, वस्तुको रूपमा हामीले स्वीकार गर्न नसकेको अवस्था पनि हो। अलि बढी मनोरञ्जनको जस्तो, अलि बढी शौखिन विषय जस्तो त्यसरी हामीले बुझ्यौँ। राज्यले अङ्गीकार गरेको छ, तर तपाईँ हामी सबैको फेरि राज्यका पनि सबै निकाय र हामी सबैको पनि एकरूप बुझाइ अझै हुन सकेका छैन। त्यसकारण यसको एकरूप बुझाइ गराउने र यसमा भएका विकृति विसङ्गतिको अन्त्य गर्ने र हामी सूचना र प्रविधिको यत्रो प्रयोग गर्ने भइसक्यौँ। अहिलेसम्म हामीसँग साइबर सुरक्षा सम्बन्धी कानुनै थिएन हैन। बल्ल अहिले हामीले एउटा साइबर सुरक्षा पोलिसी भनेर 2080 भन्ने निर्माण गऱ्यौँ। सामाजिक सञ्जाल चलाएर हामी यति विधिवंश गरिसक्यौँ, तर हाम्रो सामाजिक सञ्जाल नियमन गर्ने कुनै कानुन थिएन हैन। त्यो कानुन हामी बनाउने प्रक्रियामा छौँ, निर्देशिका जारी गरेका छौँ। भनेपछि अब यी सबै कानुन निर्माण गर्ने, राज्यले नियमन गर्ने कुरा पनि एकातिर छँदैछ, तर यो क्षेत्रको विकास र यो क्षेत्रको जुन प्रतिस्पर्धी ढङ्गबाट अगाडि बढिरहेको छ, यसको विकास हामी रोक्न सक्ने कुरा पनि होइन, रोक्ने विषय पनि यो होइन। त्यसकारण यसलाई कसरी व्यवस्थित गर्ने, कसरी अगाडि बढाउने र टियुले पनि यस्ता खालका विषयहरूलाई कसरी अगाडि बढाउने भन्ने सोच्नुपर्छ जस्तो लाग्छ।
उहाँले अध्ययन, अध्यापन र परीक्षा नतिजा लगायतका विषयहरू सूचना र प्रविधिसँग जोड्दा समस्या समाधान हुने बताउनुभयो। उहाँले अनलाइन माध्यमबाट अघि बढ्न विश्वविद्यालय पनि माथि उठ्ने विश्वास व्यक्त गर्नुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले खेलकुद क्षेत्रको विकासका साथ खेलाडीको क्षमतामा वृद्धिका लागि खेलकुद पूर्वाधारलाई प्राथमिकता दिन जरुरी रहेको बताउनु भएको छ। ललितपुर जिल्ला खेलकुद विकास समितिद्वारा बुद्धि विकास खेल मैदान लगनखेलमा आयोजित 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा उहाँले खेलकुद क्षेत्रको विकास र खेलाडीको प्रतिभा स्फुटन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तयार पार्नका लागि इमान्दारी तथा जिम्मेवारीपूर्वक अगाडि बढ्न प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी खेलाडीलाई मित्रवत प्रतिस्पर्धामा लाग्न आग्रह गर्नुहुँदै सफलताको शुभकामना व्यक्त गर्नुभयो।
का साथ देशलाई संसारभरि चिनाउन महत्त्वपूर्ण योगदान पुर्याउनुभएका सबै विधाका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी अग्रज सम्मानित व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण रेफ्री, खेलाडी, अतिथि र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम म 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सङ्घीय सरकारको तर्फबाट पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। सँगसँगै यो खेलको प्रतियोगितामा प्रतिस्पर्धामा अगाडि आउनुभएका सबै खेलाडीहरूलाई व्यक्तिगत रूपमा, टिमगत रूपमा सबैलाई प्रतिस्पर्धामा सफलताको लागि शुभकामना दिन चाहन्छु। पूर्ण रूपमा आफ्नो जीवनलाई खेलमा समर्पित गरेका खेलाडीहरूलाई जसरी हामीले उत्साहित प्रोत्साहित गर्न जरुरी छ, त्यसका लागि अझ सबैको सहयोगको आवश्यकता छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार सबैले आफ्नो तहको स्रोतलाई खेलकुद विकास र खेलाडीको संरक्षणको लागि, उन्नति र प्रगतिको लागि त्यसतर्फ केन्द्रित गर्नुपर्ने, केही बढी ध्यान दिनुपर्ने जरुरी छ। यसका लागि म सङ्घ, प्रदेश र स्थानीय तह सरकारको तर्फबाट खेलकुद विकासमा र खेलाडीहरूको उन्नति र प्रगतिको लागि हामी थप प्रयत्न गर्ने, थप यसमा लगानीका लागि केन्द्रित हुने यस अवसरमा म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले खेलकुद पूर्वाधारहरूलाई प्राथमिकतामा राखेर अगाडि लिएर जानु छ र खेलाडीहरू जुन ऊर्जा छ, जुन उत्साह छ, जुन समर्पण छ, विशेष गरी खेलका पूर्वाधारहरू नहुँदा आवश्यक आर्थिक उपलब्धताको कमीका कारणले जति प्रगति गर्न सक्ने क्षमता हो त्यसमा त्यो रूपमा अगाडि बढ्न नसकेको कुरा हामीले स्वीकार्न जरुरी छ र त्यसका लागि हामी सबै समर्पित भएर अगाडि बढ्ने प्रतिबद्धता गर्न जरुरी छ। यही सन्दर्भमा सङ्घीय सरकारको तर्फबाट विशेष गरी अहिलेको सन्दर्भमा क्रिकेट रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको रूपमा अगाडि बढाएर चाँडै अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशालाहरू बनाउने, त्यसै गरी फुटबल रङ्गशालाहरू, इन्डोर खेलहरूलाई चाहिने स्टेडियमहरू निर्माणलाई तीव्र गतिमा अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढेका छौँ। त्यसै गरी प्रदेशका सरकारहरूको तर्फबाट स्थानीय तहले पनि आफ्नो तर्फबाट सक्दो प्रयत्न गरिरहेको सन्दर्भमा फेरि पनि हामी एकताबद्ध भएर सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह सरकार एकताबद्ध भएर खेलकुदको विकास उन्नतिको लागि, भौतिक पूर्वाधारको विकासको लागि, खेलकुद सामग्रीको लागि, खेलाडीहरूलाई प्रोत्साहित गर्नका लागि, सेवा र सुविधाहरूलाई बढाउनको लागि हामी एकताबद्ध भएर अगाडि लाग्नु छ। त्यसका लागि म सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै सरकारको तर्फबाट यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य मदन बहादुर आमात्यले खेलकुदका माध्यमबाट खेलाडीले नेपालप्रति भावना उजागर गरेकोमा हार्दिक आभार व्यक्त गर्नुभयो। ललितपुर क्षेत्र नम्बर 1 का सांसद उदय शमशेर राणा, क्षेत्र नम्बर 3 का सांसद डाक्टर तोसीमा कार्की, जिल्ला समन्वय समितिका सभापति ऋषिदेव फुयालले वर्षेनी हुने यस्ता क्रियाकलाप र प्रतियोगिताले खेलाडीलाई आकर्षित र हौसला प्रदान गरेको बताउनुभयो। उहाँले प्रतियोगितामा सहभागी जनाउनु नै विजयको पहिलो सुरुवात भएको बताउनुहुँदै सफलताको शुभकामना व्यक्त गर्नुभयो। निर्वाचन आयोगले यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा आवश्यक सुरक्षा व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिका संयोजक आयुक्त सगुन शमशेर जबराको अध्यक्षतामा बसेको आयोगको बैठकले नेपाल सरकार र गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकले निर्वाचनको व्यवस्थापनलाई सुव्यवस्थित रूपमा अगाडि बढाउन मतदाता, उम्मेद्वार, निर्वाचन अधिकृतको कार्यालय, निर्वाचनमा खटिएका कर्मचारी, निर्वाचन सामग्री, मतदान स्थल लगायतका सुरक्षा व्यवस्थापन गर्न निर्देशन दिएको हो। प्रदेश राजधानी रहेको जिल्लाहरूमा मोरङ, धनुषा, मकवानपुर, कास्की, दाङ, सुर्खेत र कैलालीमा रहेका प्रदेश निर्वाचन कार्यालयहरूमा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यमा खटिएका सम्पूर्ण जनशक्तिको सुरक्षा व्यवस्था मिलाउन पनि आयोगले निर्देशन दिएको छ। त्यस्तै मतदाताको रूपमा रहेका प्रदेशसभा सदस्यहरू तथा स्थानीय तहका प्रमुख र उपप्रमुखहरू विभिन्न जिल्लामा छरिएर रहेकाले उनीहरूको सुरक्षामा पनि ध्यान दिन भनिएको छ। काठमाडौँमा नक्कली मदिरा बेचबिखन गर्ने 9 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गरी विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका नक्कली मदिरा उत्पादन गरी बिक्री वितरणमा संलग्न गिरोह पक्राउ परेको जानकारी गराएको हो। काठमाडौँको कागेश्वरी नगरपालिका स्थित थलीमा एक घर भाडामा लिई उनीहरूले नक्कली मदिरा उत्पादन गरी बजार मूल्यभन्दा कम मूल्यमा बिक्री वितरण गर्ने गरेको सो कार्यमा कार्यालयका डीएसपी अनिल घिमिरेले बताउनुभयो। पक्राउ पर्नेहरूमा रामेछापका 28 वर्षका मनोज खत्री, वर्ष 36 का विनोद कुमार कार्की, सिन्धुपाल्चोकका 27 का मोहन खड्का, सिन्धुली वर्ष 28 का गौरव तामाङ, काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 36 का सुमन नगरकोटी, सुन्धुलीका 40 वर्षका अर्का लेख विक्रम थापा रहेका छन्। त्यसैगरी रामेछापका वर्ष 20 का मनिष खत्री, 23 का महेश खत्री, सिन्धुपाल्चोकका 18 वर्षका रोशन कार्कीलाई पनि पक्राउ गरिएको जनाइएको छ। उनीहरूको साथबाट नक्कली मदिराको बिक्री वितरणमा प्रयोग हुने गरेको आन्तरिक राजस्व विभागको नक्कली अन्तर्शुल्क स्टिकर पनि भारी मात्रामा बरामद गरिएको प्रहरीले जनाएको छ।
हामीले चाहिँ यसलाई यो लिमा 3 भनेर पनि भनेका छौँ। र यसमा चाहिँ नि के भयो भने काठमाडौँ उपत्यकामा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरू उत्पादन गरी कालोबजारी भइरहेको भन्ने गोप्य सूचनाको आधारमा हाम्रो यस कार्यालयको विशेष टोली यो 10 महिना 2 गते काठमाडौँको मनोहरा नपा वडा नम्बर 5 थली स्थित भरत थापाको 2 तल्ले पक्की घरमा विनोद कुमार कार्कीले भाडामा लिई बसेको कोठामा हामीले चाहिँ त्यहाँ यस नक्कली मदिराहरू बनाउने इन्फर्मेसन पायौँ र त्यो अनुसार त्यहाँ गएर हेर्दाखेरि खुकुरी rum, golden oak, fighter, signature 365 black र यो मदिरा बनाउन प्रयोग गर्ने विभिन्न सामानहरू, सगुन ब्रान्डको मदिरा, त्यसपछि चिनी मिश्रित तरल पदार्थ, चिनी र पानीको, त्यसपछि रक्सीका खाली बोतलहरू, आन्तरिक राजस्व विभागको अन्तःशुल्कको स्टिकरहरू, लेबलिङ गर्ने सामानहरू, यसको प्याकेजिङ गर्ने सम्पूर्ण सामानहरू बरामद गरेर यो 9 जना मानिसहरू समेतलाई यस कार्यालयमा हामीले पक्राउ गरी ल्याएका छौँ। यहाँ पक्राउ पर्ने व्यक्तिहरूमा मनोज खत्री, उहाँ चाहिँ नि अहिलेसम्म यो तेस्रो पटक हो। पहिलो पटक पक्राउ परेर 50,000 धरौटीमा छुट्नु भएको, दोस्रो पटकमा फरार हुनुभएको थियो र अहिले तेस्रो पटक हुनुभएको छ। त्यस्तै विनोद कुमार कार्की 36 वर्ष, उहाँ पनि तेस्रो पटक हो, दुईचोटिसम्म पक्राउ नपरेको र यो तेस्रो पटकमा अहिले पक्राउ पर्नु भएको छ। त्यस्तै मोहन खड्का हुनुहुन्छ र यो गौरव तामाङ भन्ने उहाँ चाहिँ नि अहिले दोस्रो पटक हो। यस्तो गर्दै यो सम्पूर्ण नामहरू तपाईँहरूलाई आइहाल्छ, यो 9 जना हुनुहुन्छ। त्यस्तै यो नक्कली मदिरा बनाउन प्रयोग गरिने सामग्रीहरूमा चाहिँ हामीले के पायौँ त्यहाँ गएर हेर्दाखेरि चिनी पानी मिश्रित तरल पदार्थ, उहाँले चाहिँ नि यो चिनी र पानी मिलाउने, त्यसपछि कालो हुने गरी त्यसलाई पकाउनु हुँदो रहेछ। त्यो पाक्दाखेरि जुन त्यो रमको कलर आउँछ त्यो कालो कलर चाहिँ नि कलर निकाल्नको लागि त्यहाँ एकदम पकाउने र त्यसलाई डढाउने गर्नु हुँदो रहेछ। त्यसपछि मिश्रण पकाउन प्रयोग गर्ने डेक्ची, डाडु, त्यो सम्पूर्ण सामग्रीहरू, सगुन ब्रान्डको मदिरा, बोतल सिल गर्न प्रयोग गरिने प्लास्टिकको रोल, त्यस्तै हेयर ड्रायर मेसिन जसले चाहिँ त्यसलाई तताएर त्यो टाँस्नलाई सजिलो होस्, स्टिक गर्नलाई, मदिराका खाली बोतलहरू र आन्तरिक राजस्व विभागको अन्तःशुल्कको स्टिकरहरू हामीले बरामद गरेका छौँ। र त्यस्तै भारी मात्रामा त्यो मदिराको त्यो बिर्कोहरू पनि त्यहाँबाट हामीले बरामद गरेका छौँ। त्यस्तै अनुसन्धानबाट खुल्न आएका कुराहरूमा यो विनोद कार्की जुन चाहिँ अहिले थर्ड टाइमर हो, उहाँले चाहिँ काठमाडौँको कागेश्वरी मनोहरा नपा वडा नम्बर 5 थली स्थित भरत थापाको 2 तल्ले पक्की घर भाडामा लिई बसेको कोठामा खानजाँच गर्दा विभिन्न त्यो सामानहरू हामीले फेला पार्यौँ। आन्तरिक राजस्वको अन्तःशुल्क स्टिकरहरू प्रयोग गर्ने गरेको पाइयो। प्रिमियम डिलक्स ब्लोन भन्ने 900 बोतल, त्यस्तै 365 डेज ब्ल्याक XXX 96 बोतल, गोल्डन ओक 63 बोतल, 8848 भोटका 48 बोतल, सगुन गोल्ड 15 बोतल, यो चाहिँ नि हामीले भरि नै बरामद गरेका छौँ र यही खुकुरी रमको बोतलहरू र अन्य बोतलहरू पनि हामीले खाली बोतलहरू पनि त्यहाँबाट फेला पारेका छौँ।
डीएसपी घिमिरेले नक्कली मदिराहरू बिक्री वितरण गर्ने ठाउँको पनि अनुसन्धान भइरहेकोले उनीहरूलाई पनि छिट्टै पक्राउ गरी कारवाहीको दायरामा ल्याउने बताउनुभयो। प्रहरीले उनीहरूको साथबाट नक्कली खुकुरी रम 288 बोतल लगायतका मदिरा पनि बरामद गरेको थियो। अब आर्थिक समाचार। देशका मध्यवर्गको क्रियाशक्ति वस्तु तथा सेवा खरिद गर्ने क्षमता थप गिर्दो अवस्थामा रहेको देखिएको छ। सन् 2019 देखि फैलिएको कोरोना महामारी क्रमशः नियन्त्रण हुँदै गर्दा पनि मध्यम वर्गले खरिद क्षमता बढाउन सकेका छैनन्। बजारमा वस्तु तथा सेवा खरिदमा कायम मन्दीले निम्न मध्यम, मध्यम र उच्च मध्यम वर्गको क्रियाशक्ति थप गुमिरहेको बलियो संकेत भान्सादेखि भन्सारसम्म देखिएको छ। यो वर्गले प्रयोग गर्ने खाद्यान्न, विद्युत उपकरण, विशेष गरी होम अप्लायन्स, लुगाफाटा र सवारी साधन बिक्री 90% सम्म घटेको व्यवसायीहरूले बताएका छन्। यसको सबैभन्दा ठूलो असर मध्यम वर्गको भान्सामै परेको देखिएको छ। यो सातासम्म भन्सार नाकाहरूमा 3759 गाडी थन्किएका छन्। गत आर्थिक वर्षदेखि नै नेपालमा वस्तु तथा सेवा आयात निरन्तर घट्दो छ। राज्यले केही वस्तु आयातमा गरेको कडाइलाई कारण बताए पनि तथ्याङ्कले समग्र आयात नै निरन्तर घटेको र राजस्व समेत प्रभावित भएको देखाउँछ। चालु आर्थिक वर्ष 80-81 को पहिलो 5 महिना साउनदेखि मङ्सिरसम्म गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.09% आयात घटेको छ। गत वर्ष पहिलो 5 महिनामा 6 खर्ब 64 अर्ब रुपियाँको सामान आयात भएको थियो, तर यो वर्ष 6 खर्ब 42 अर्ब रुपियाँ बराबरको मात्र आयात भएको छ। घट्दो आयातले भन्सार राजस्वलाई समेत असर परेको छ। गत आर्थिक वर्षको पहिलो 5 महिनामा 84 अर्ब 58 करोड रुपियाँ बराबरको राजस्व सङ्कलन भएकोमा यो वर्ष समान अवधिमा 64 अर्ब 90 लाख रुपियाँ मात्र राजस्व उठेको छ। नेपालमा कुल जनसङ्ख्या करिब 3 करोड पुगेको छ। यसको झन्डै 25% जति अर्थात् झन्डै 75 लाख मध्यम वर्ग भएको अनुमान छ। निक्षेप गरिबीका चक्रबाट उठेका यो वर्गलाई कमाएको रकम खर्च गर्न तत्पर बनाउन सक्नु नै चुनौतीपूर्ण मानिन्छ। अर्कोतर्फ कोरोना महामारी र त्यसपछि निम्तिएको विश्वव्यापी आर्थिक शिथिलताका कारण यो वर्गमा मानिसहरूले व्यवसाय र रोजगारमा भारी नोक्सानी बेहोरिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमासले युद्धग्रस्त गाजामा थप मानवीय सहायता उपलब्ध गराउने सम्झौता गरेका छन्। कतार र फ्रान्सको मध्यस्थतामा भएको सम्झौता अनुसार हमासले बन्धक बनाएकाहरूलाई औषधि उपचार गराउनेछन्। त्यसको बदलामा इजरायलले गाजामा थप आधारभूत आपूर्तिहरूलाई अनुमति दिने कतारका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 100 दिनभन्दा बढी समयसम्म इजरायली आक्रमणका कारण गाजा विभिन्न क्षेत्रमा अवस्था भयावह रहेको बीबीसीले खबरमा उल्लेख छ। यसैबीच अमेरिकाले अब हुने वार्ताले थप बन्धकहरूलाई रिहा गर्न सक्ने कुरामा आशावादी रहेको बताएको छ। अमेरिकी मध्यपूर्व राजदूत लगायतका अधिकारीहरू इजरायल र हमास बीच हुन सक्ने थप सम्झौताको सम्भावनाबारे छलफल गर्न कतारमा रहेको व्हाइट हाउसमा राष्ट्रिय सुरक्षा प्रवक्ताले जनाएका छन्। अहिलेसम्म भएका छलफलहरू गम्भीर र गहन रहेको भन्दै अमेरिकाले छिट्टै नै युद्ध अन्त्य हुनेमा आशावादी भएको प्रतिक्रिया दिएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। जब भएको खेलमा बागमतीले आर्मीलाई 3 विकेटले हरायो। आर्मीले दिएको 98 रन सामान्य लक्ष्य बागमतीले 22 ओभर 1 बलमा 7 विकेट गुमाएर भेटायो। बागमतीको अशोक पौडेल र प्रति जीसीले सामान्य 21 रन बनाए। आर्मीका सोमपाल कामीले 3 विकेट लिए। यसअघि मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेका आर्मीले 27 ओभर 1 बलमा 97 रनमा अल आउट भयो। आर्मीका कप्तान विनोद भण्डारीले सर्वाधिक 28 रन बनाए। बागमतीका सूर्य तामाङले 5 विकेट लिए। यो जितसँगै बागमतीले 4 खेलमा 4 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा उक्लिएको छ। आर्मी 2 खेलमा 2 अङ्कसहित पाँचौं स्थानमा छ।
टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।